हेलो साथीहरू, गुड मर्निङ। लस्सो फ्याफुला। हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। घाम लागिरहेको छ। आज चाहिँ मैले एकदमै बिहान बिहानै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। र कहाँबाट स्टार्ट गरेँ भन्दा चाहिँ हजुरलाई थाहा भएको कुरा हो, म चाहिँ ट्यारेसको नर्सरीबाट चाहिँ भ्लग सुरु गरेको छु। आशा छ हजुरहरूले धेरै मन पराइदिनुहुन्छ अनि यो भिडियो अन्तसम्म हेरिदिनु होला है त साथीहरू। र आजको दिन चाहिँ एकदमै घाम लाग्दैछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो सूर्य उदय भइसकिसकेको छ होइन। अनि यो चाहिँ हाम्रो प्यारो गाउँ, घामले गर्दा अँध्यारो देख्छ। अनि यो चाहिँ हो मेरो घरदेखि मुनिको गाउँ। धेरै दिनपछि मैले हाम्रो गाउँ देखाउँदैछु साथीहरू। कतिजनाले मिस गर्नुभएको थियो है। यो चाहिँ पारी बस्ती। अनि साथीहरू म चाहिँ यहाँ आएको छु कि हेर्नु न, यहाँ चाहिँ हाम्रो स्ट्रबेरी फलेछ हो। मेरो छोराले चाहिँ स्ट्रबेरी कस्तो मन पराउँछ, अनि हामीले चाहिँ यहाँ स्ट्रबेरी रोपिदिएको उसकै लागि। तर बिचरा ऊ त स्कुलमा छ, हस्टेलमा होइन। अब स्ट्रबेरी चाहिँ मै खाँदैछु। यहाँ हेर्नु न, फलेर पनि खाइदिएको, किराले खान्छ नि त। र म चाहिँ यहाँ अघि नै आइसकेको हो, किनभने मेरो लुगा पनि सुकाउनु पर्नेछ साथीहरू। यो चाहिँ मोन्स्टेरा भेरिगेटेड हो, यस्तो भएको छ हाम्रो अहिले यहाँनिर। मोन्स्टेरा भेरिगेटेड हो यो चाहिँ, प्लेनमा हो है। अनि यहाँ हेर्नु न, धनियाँ पनि फलेको छ हाम्रोमा, कति ठुल्ठुलो छ हेर्नु त धनियाँ। अन्त एउटा कुरा हेर्नुहोस् न, क्याक्टसले चाहिँ फुल्नु आँटेको छ, हेर्नु त कस्तो मजाले बर्ड लागिरहेको छ क्याक्टसको। यहाँनिर ट्यारेसमा चाहिँ क्याक्टस एकदमै राम्रो हुँदो रहेछ है साथीहरू। अनि यहाँ पनि छ हेर्नु ल, देखियो, वाउ। यो फुलेपछि पनि म हजुरहरूलाई देखाउँछु नि ल। यो होया चाहिँ यस्तो छ, यस्तो भइरहेको छ अहिले होया। अहिले चाहिँ बिहानको एकदमै मर्निङको 7 बजेको छ साथीहरू। मेरो चाहिँ अब यहाँनिर लुगा सुकाउने काम, अनि धेरै दिन भएको थियो भिडियो नबनाएको। अस्तिको भ्लगमा पनि म चाहिँ अब छिट्टै भिडियो लिएर आइरहने छु भन्नु त भने, तर साथी आफ्नो वचनलाई पुरा गर्नु धेरै साह्रो रहेछ। कस्तो दामी भएको छ हेर्नु न, ऱ्याक्स हेल्दी है। अनि यहाँ पनि छ यो क्याक्टस फुल्दैछ, फुलेपछि म हजुरहरूलाई सबै देखाउने छु साथी है। यो सबै क्याक्टस, यो हो रिङ अफ फायर भेरिगेटेड। यो त मैले अस्ति सर्ट भिडियोमा राखेको थिएँ, हजुरहरूले हेर्नुभएछ है। यस्तै छ साथीहरू, झारहरू पुरै आइसकेको छ, यो झार निकाल्ने बेला भएको छ हो। अनि यो उतापट्टिको हो सबै है। यहाँनिर पनि यस्तो छ। अहिले नै हो साथीहरू, मैले चाहिँ कति दिन भयो नि त नर्सरीमा आमा नआएको होइन। अनि मैले चाहिँ नि फुलहरूको नाम सबै बिर्सिँदै रहेछु। मलाई क्या झट्टै आउँथ्यो क्या पहिला, क्या एउटा नाम सट्टै हेरेपछि यो यो हो भनेर टक्कै टक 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 टक्क नाम आउँथ्यो। अहिले त मैले त सबै नामहरू पनि बिर्सिँदै रहेछु कि। अन्त त्यही त, जे कुरामा अलिकति बेसी ध्यान दियो त्यो कुरा याद हुँदो रहेछ नि त। अन्त मैले धेरै दिन भयो नि त मैले याद नगरेको, त्यसैले चाहिँ मैले बिर्सेँ, नामहरू सबै बिर्सिँदैछु साथीहरू। हाम्रो घरको कामहरू पनि हुँदैछ यहाँनिर, कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, मिस्त्रीहरू छ घरमा है। मेन रिजन चाहिँ अब त्यस्तै व्यस्तताले गर्दा पनि म भिडियो बनाउन सक्दिनँ। वाउ, आजको नजारा। र यहाँ चाहिँ प्रवीण जोजोले पानी हाल्नु हुँदैछ फुलमा। एकदमै घाम ज्यादा लाग्नु थालेकोले गर्दाखेरि धेरै सुक्छ नि त साथीहरू, अन्त उहाँले चाहिँ पानी हाल्नु हुँदैछ। यहाँ चाहिँ यस्तो यस्तो छ फुलहरू, यस्तो भएको छ है अहिले, हेर्नुहोला साथीहरू। यो पनि एकदमै राम्रो भएको छ, कोब्रा फन, कोब्रा फन यसको चाहिँ मुनि मुनिको पत्ताहरू सुक्दै झर्दै हुँदो रहेछ। यो प्लान्ट्सहरू त हजुरहरूलाई थाहा छ, अस्ति नै रोपेको, अहिले एकदमै राम्रो भएर गएको छ। क्रिप्ट्यान्थस हो, क्रिप्ट्यान्थसमा पुरा झार आएको छ, उखाल्नु पर्ने पनि टाइम भइसकेको छ साथीहरू। ल हेर्नुहोस्, यहाँनिर चाहिँ छ, यो चाहिँ हुकेरी भेरिगेटेड र हुकेरी हो यो प्लेनमा, हजुरहरूलाई थाहा छ हैन। ओके साथीहरू, अब चाहिँ म चाहिँ जाने बेला हुँदैछ। यो चाहिँ हो गोल्डन पेन्सिल पाइन, कस्तो राम्रो भएको छ नि साथीहरू, कस्तो मजाको भएको छ गोल्डन पेन्सिल पाइन। हो, यो चाहिँ हो बिर्किन, बिर्किन कस्तो दामी देख्छ नि, बिर्किन हो यो। अनि यहाँ चाहिँ छ पिङ्क प्रिन्सेस, भर्खरै पानी हाल्नु भएको छ। यहाँ छ पिङ्क प्रिन्सेस। ओके साथीहरू, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आशा छ हजुरहरूले धेरै मन पराइदिनुहुन्छ अनि like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला। Thank you so much for watching. Bye bye.